सर्ट टर्मको लागि कुन चाहिँ स्टक कसरी छान्ने र यसरी छान्दाखेरि चाहिँ तपाईँको प्रफिट हुने र तपाईँ मालामाल हुने सम्भावना एकदमै हाई हुन सक्छ भन्ने विषयमा आजको यस भिडियोमा हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने एक एक लाइक गर्दै अघि बढ्न सक्नुहुन्छ भिडियो मन परे। ल ठिक छ, सरस्वती नेप्सेले देख्न सक्नुहुन्छ हरेक एरियालाई पार गर्दै एउटा चाहिँ राम्रो मोमेन्टम देखाइरहेको अवस्था छ। विगतमा जुन एउटा 3000 को बिन्दुमा पुगेको र बजार चाहिँ जुन खसेको थियो, एउटा मेजर करेक्सन भएको थियो, त्यसपछि एउटा माइनर पुलब्याक भन्न सकियो हैन, पुलब्याक देखायो एउटा हैन। त्यसपछि सामान्य माइनर करेक्सन पछि फेरि एउटा चाहिँ एसेन्डिङ ट्रायङ्गलको एउटा जुन यो प्याटर्न मैले बनाएको छु, एउटा एसेन्डिङ ट्रायङ्गल पनि भनिन्छ यसलाई। एसेन्डिङ ट्रायङ्गल भन्नाले तपाईँको चाहिँ उकालो लागेको भनेर नेपालीमा चाहिँ यसलाई उल्था गरिन्छ भनेपछि डिसेन्डिङ भनेको चाहिँ ओह्रालो लागेको भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि अहिले एसेन्डिङ प्याटर्न ट्रायङ्गल पनि बनेको छ। सरसरी तपाईँले यो क्यान्डलहरूमा हेर्नुहुन्छ भने एउटा डब्लु प्याटर्न जस्तो बनेको हामी देख्न सक्छौँ। भनेपछि यस्तो सङ्केतले चाहिँ एउटा बजार मोमेन्टम छ है, राम्रो सेन्टिमेन्टमा छ है, वृद्धिको सङ्केत छ, लगानीकर्ताको सेन्टिमेन्ट महत्त्वपूर्ण विषय हुन सक्छ। त्यो सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ है, वृद्धिप्रति नै आशावादी छन् लगानीकर्ता भन्ने कुरा चाहिँ हामी यसरी सरसर्ती नेप्सेलाई सरसर्ती एनालाइसिस गरेर पनि हेर्न सक्छौँ। भनेपछि हामीले यो एरियालाई डिमान्ड जोन बनायो, एउटा ठुलो भोल्युमको आयो यो एरियामा, प्लस अर्को डिमान्ड जोन यो एरियाको लागि यो बनायौँ हामीले। हल्का जुम गर्न सकियो तपाईँहरूलाई बुझाउनको लागि। भनेपछि यो एरिया एउटा डिमान्ड जोन बन्न सक्यो भनेपछि एउटा यो एरिया डिमान्ड जोन बन्न सक्यो भनेपछि हायर हाई र लोवर हाईको श्रृङ्खला बनाउँदै बजार चाहिँ मासतिर गइरहेको छ। यो पनि हामीले सरस्वती भन्न सकियो। ठिक छ, यो त सबैलाई थाहा नै भइरहेको होला। ल ठिक छ, अर्को भनेको तपाईँको सिमेट्रिकल ट्रायङ्गल पनि हामी भन्न सक्छौँ। यो एरियादेखिबाट सरस्वती यो एरिया एउटा है, अनि यो एरियाबाट मैले यता लागेको छु, यसलाई चाहिँ सिमेट्रिकल ट्रायङ्गल भन्छौँ। जब एउटा सिमेट्रिकल ट्रायङ्गल भन्छ त त्यो ट्रायङ्गलले चाहिँ एउटा चाहिँ बुलिस मोमेन्टम अथवा वृद्धिको सङ्केत हुनेको एउटा चाहिँ ट्रायङ्गलको माहौल भनेर चाहिँ देखाउन कोसिस गर्छ। भनेपछि एउटा सिमेट्रिकल ट्रायङ्गल पनि बनेको छ है भन्ने कुरा त हामीले बुझिसक्यौँ। भनेपछि अब हाम्रो मेन टपिक चाहिँ के रहेको छ आजको दिन भनेपछि स्टकहरू सेलेक्सन यस्तो अवस्थामा कसरी गर्ने, कुन चाहिँ सेक्टरमा मोमेन्टम राम्रो छ, लगानीकर्ताको सेन्टिमेन्ट कतातिर गइरहेको छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण विषय हुन सक्छ। भनेपछि त्यतातिर हामी ध्यान आकर्षण गरौँ। सरस्वती तपाईँले चाहिँ मेरो लगानी एप .com जानुहोस् र तपाईँले त्यसपछि मार्केट भन्ने देख्नुहुन्छ, त्यसमा क्लिक गरिसकेपछि हल्का जुम बनाइदिउँ। ल ठिक छ, यो मार्केट भन्नेमा क्लिक गरिसके देख्न सक्नुहुन्छ, लाइभ ट्रेडिङमा जानुहोस् र सरसर्ती अलिकति तलतिर सार्दाखेरि तपाईँले टप टर्नओभर, टप सेक्टर तपाईँले देख्न सक्नुहुन्छ। टप सेक्टरमा हेर्नुहोस् त साथीहरू है, टर्नओभर सबैभन्दा धेरै आजको दिनमा कुन चाहिँ सेक्टरले लिड गरिरहेको छ भन्दाखेरि हाइड्रो पावरमा जुन हिजोको दिन बजार खुलेको थियो त्यो बेलामा चाहिँ हाइड्रो पावरले राम्रो लिड गरेको छ भन्ने कुरा देखियो। भनेपछि फाइनेन्समा देखियो, त्यसपछि दोस्रो भन्छ, तेस्रो भनेको माइक्रो फाइनेन्स, यो तिनवटा सेक्टरमा चाहिँ राम्रो मोमेन्टम छ, लगानीकर्ताको पैसा भित्रिएको छ है, हाई भोल्युम आएको छ हैन भन्ने कुरा देखियो। भनेपछि बाँकीहरू स्टकहरू चाहिँ राम्ररी चलिरहेको छैन, भोल्युमहरू चाहिँ आइरहेको छ, सामान्य एकुमुलेसन चलिरहेको छ भन्ने कुरा देखियो। भनेपछि हट टपिक हाम्रो हाइड्रो पावर, फाइनेन्स र माइक्रो फाइनेन्स रहेछ भन्ने कुरा बुझ्न सक्यो। डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्यो भने चाहिँ यसरी रेन्ज बनाएर आफूले एउटा चाहिँ कुनमा लगानी गर्ने भन्ने कुरा एउटा मेन्टालिटी बनाउनु पर्यो। भनेपछि अर्को दोस्रो यो त थाहा पायो कुन सेक्टरमा जाने भन्ने कुरा। अब तेस्रो स्टक कसरी सेलेक्सन गर्ने भन्ने हुनसक्छ, त्यसको लागि धेरै मेथडहरू छ। एउटा सामान्य मेथडतिर जाउँ, अल्फा स्क्रिन है, नेप्से अल्फा .com को अल्फा स्क्रिनमा जानुहोस्। त्यहाँ गइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको स्टक स्क्रिनर देख्न सक्नुहुन्छ, टेक्निकल स्क्रिनर र तपाईँले फन्डामेन्टल स्क्रिनर देख्न सक्नुहुन्छ। अहिले हामी टेक्निकल स्क्रिनरतिर जान चाहन्छौँ। सरस्वती यसलाई क्लिक गरिसकेपछि सर यस्तो पेज एउटा खुल्छ है, खुल्छ। मोबाइलबाट नि हेर्न सकियो, ल्यापटपबाट नि हेर्न सकियो है। ल ठिक छ, अब आरएसआई के छ, एबोभ मासतिर गएको अवस्था 70 भन्दा माथिको स्टकहरू हेर्ने हो कि क्लिक गर्न सकियो होइन, आरएसआईतिर नजाउँ। सरस्वती अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट गरेको, एबोभ अप्पर ब्यान्डमा को कुन स्टकहरू छन्, यो स्टकहरू छन् भनेर सेलेक्सन देखियो, हेर्न सकियो। भनेपछि तपाईँको अरू पनि एमएसिडी अनुसार अपै भएको हामी स्टकहरू हेर्ने भने देखियो होइन। प्राइस 200 एसएमए भन्दा माथितिर छ कि छैन एबोभै हेरौँ हामी है। ठिक छ, हामी किनकि एउटा हट टपिकलाई सेलेक्ट गर्दैछौँ भनेपछि अर्को तपाईँको बुलिस मोमेन्टम भएको स्टकलाई हेरौँ होइन। तपाईँको 5 दिनको SMA simple moving average र तपाईँको 20 दिनको सिम्पल मुभिङ एभरेजलाई हामी सरसर्ती यहाँ हेर्न सक्यौँ। अब तपाईँको बुलिस मोमेन्टममा नै सेलेक्ट गरौँ। सेक्टर तपाईँले अब देख्नुभयो हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्क है, इजी र सिम्पल रहेको छ है। ल ठिक छ, अब यहाँनिर सर हेर्न सक्नुहुन्छ हरेक सेक्टरदेखि हाइड्रो पावरतिर जाउँ। ल ठिक छ, कुनै छ त त्यस्तो स्टकहरू राम्रो मोमेन्टम बनाएको है, किन्न सकिने अवस्थाको भन्ने कुरा हुनसक्छ। अब मनी फ्लो इन्डेक्स पनि हेर्न सकियो, यिनीहरूलाई पनि नलगाउँ होइन। ल ठिक छ, सरस्वती यति हेरिसकेपछि यिनीहरू पनि लाउन सकियो, ठिकै छ है। अब यो स्टकहरू चाहिँ एउटा हट टपिकमा रहेछ है। Varun, BDC, BGWT, BHPL, BNHC, CHCL, CKHL, Dordi, HHL, HPPL चाहिँ यिनीहरू चाहिँ हट टपिकमा छ। यिनीहरूको सेन्टिमेन्टहरू कस्तो छ कि ठाडै बढेर गइसक्यो, यो चाहिँ हामीले टेक्निकल्ली यहाँनिर गएर टेक्निकल्ली चार्टमा लगाएर हेर्नु पर्यो भनेपछि यसरी चाहिँ सरसर्ती के देखियो भनेपछि यो स्टकमा चाहिँ लगानीकर्ताहरूको हाई टर्नओभरहरू भइरहेको छ, एउटा एग्रेसन बाईहरू भइरहेको छ होइन, एउटा चाहिँ बुलिस मोमेन्टम छ भन्ने कुरा बुझ्नु पर्यो। अब एग्रेसन बाई भइरहेको चाहिँ कसरी हेर्ने भन्दाखेरि तपाईँको सरसर्ती यहाँ जान सकियो। यहाँनिर गएर अल्फा चार्ट भनिन्छ एउटा, nepsealpha.com यो होम मिडिया यिनीहरू सबै देखिएपछि अल्फा चार्टको चाहिँ तपाईँले स्टक हिट म्याप लाइभ भन्ने देख्नुहुन्छ यहाँनिर, यहाँ क्लिक गर्नुहोस् है। यहाँ सरसर्ती क्लिक गरेपछि देख्न सक्नुहुन्छ आजको दिनमा सबभन्दा राम्रो कारोबार कुन चाहिँ स्टकमा भयो। यो हरियो जुन देख्नुभएको छ एसएचएलमा चाहिँ हाइड्रो पावरको राम्रो खालको चाहिँ आजको दिन कारोबार भएको देखियो, एनजिपिएलमा देखियो होइन, तपाईँको ऊर्जामा देखियो। अब यिनीहरू स्टकहरूलाई चाहिँ सेलेक्सन गर्न सकियो है। आज हामी स्टकको भन्दा पनि कसरी चाहिँ स्टकहरू सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण एउटा विषय आजको यस लाइभमा, सरी यस भिडियोमा हुनसक्छ होइन। त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। हामीले लाइभमा पनि यही सम्बन्धी नै हामीले चर्चा गर्ने कोसिस गर्नेछौँ आजको लाइभमा पनि। ल ठिक छ, भनेपछि यसरी सेलेक्सन गर्दाखेरि तपाईँलाई घाटा नहुने सम्भावना हुनसक्छ होइन। यो कुरा चाहिँ अब हामीले विकलीमा हेर्न सकियो, मन्थलीमा हेर्न सकियो, पी रेसियोमा चाहिँ कुन चाहिँ राम्रो छ, कुन चाहिँ कम्पनीहरू राम्रो छ, यसरी हेर्न सकियो। यो चाहिँ एउटा हाइड्रो पावरको बक्स हो है, इजी छ है, हेर्दा अलिकति कम्प्लिकेटेड देखियो भने इजी छ है। यो हाइड्रो पावरको लाइन देखियो, अब यहाँबाट गएर अर्को म्युचुअल फन्डको यो लाइन देखियो, फाइनेन्सको यो लाइन देखियो होइन। यसरी चाहिँ एउटा बोर्डर बनाएर राखिएको यहाँनिर माइक्रो फाइनेन्सको देखियो भनेपछि कमर्सियल ब्याङ्कको यहाँनिर छ भनेपछि हाई टर्नओभर स्टकहरू नि यहाँबाट सेलेक्सन गर्न सकिन्छ भन्ने कुराको एउटा आधार हुनसक्छ। आज टेक्निकल भन्दा पनि हामीले चाहिँ अब स्टक सेलेक्सनको कुरा गऱ्यौँ। यो भिडियो यो सम्बन्धी नै रहेको छ भन्ने कुरा तपाईँलाई जानकारी गराउँदै ल ठिक छ। के छ त नेप्सेको सरसर्ती हामीले हेर्दाखेरि सेक्टर वाइज के छ त माहौल भन्ने कुरा यसो सामान्य तय रूपमा हेर्न हामी चाहन्छौँ। कुन सेक्टरमा चाहिँ हामीले अझै पनि अपर्च्युनिटी बन्नेवालामा छ र भोलिको दिनमा चाहिँ यो सेक्टरमा चाहिँ लिड बाई गर्दा चाहिँ राम्रो रिवार्ड पाउनेवालामा छ भन्ने विषयमा चर्चा गरौँ एकै सेकेन्ड। ल ठिक छ, अब हेर्न सक्नुहुन्छ नेप्सेपछि हामी ब्याङ्किङमा जाउँ। ब्याङ्किङले अलिकति माहौल खासै राम्रो देखाएको अवस्था छैन, यो कुरा बुझ्नु पर्यो। भनेपछि हामीले किनेर चाहिँ राख्न सकियो होइन। तपाईँको यो स्टकलाई चाहिँ डिल गरिहाल्न पनि आवश्यक अथवा स्विङ ट्रेडको लागि चाहिँ अब भनौँ न सर्ट टर्मको लागि चाहिँ तत्काल काम छैन, यो कुरा बुझ्नु पर्यो। सरस्वती अहिले पनि कुरा गरौँ, डेभलपमेन्ट ब्याङ्कले राम्रो राम्रो मोमेन्टमहरू देखाइरहेको छ, सामान्य रेजिस्टेन्स पनि पार गरेको छ, अर्को रेजिस्टेन्सकोतिर यात्रा गर्दैछ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई फोकस गर्न सकियो, फाइनेन्सलाई फोकस गर्न सकियो, तपाईँको देख्नुहुन्छ होटेल लाइनलाई पनि फोकस गर्न सकिन्छ। रेजिस्टेन्स पार गरेको छ, जुन यो अघिल्लो दिनको रेजिस्टेन्स छ यसलाई मजाले क्लियर कट पार गरेको छ, एकदमै एग्रेसिभ हुन सकियो। हाइड्रो पावरमा राम्रो मोमेन्टम आएको छ, हाइड्रो पावरमा राम्रो चाहिँ एउटा एग्रेसिभ बाई हुन सक्छ है। इन्भेस्टमेन्टमा चाहिँ एउटा सुरुवात छ, स्लोली बाई गर्न सकियो, तर किनिहाल्न पनि अब स्विङ ट्रेडै खाइहाल्न पनि अवस्था छैन। तपाईँको लाइफ इन्सुरेन्सको त्यही छ अवस्था, किन्नै पर्छ भन्ने छैन, तर किनेर राख्दा रिटर्न पाउने सम्भावना इन्डिकेटर अनुसार मैले देखिसकेँ। भनेपछि म्यानुफ्याक्चरिङमा के छ, हामी चरम अलिकति गिरावटमा छौँ है, अब बिस्तारै किन्न सकिने अवस्था त छ, तर किन्नै पर्छ भन्ने छैन यो स्टकलाई अहिले स्विङ ट्रेडको लागि आवश्यक छैन भन्ने कुरा जानकारी गराउँदै भनेपछि माइक्रो फाइनेन्सले राम्रो राम्रो चाहिँ बाउन्ड्रीहरू तोडेर चाहिँ एउटा चाहिँ राम्रो स्विङ देखाएको छ भनेपछि यस्ता यस्ता स्क्रिप्टहरूलाई चाहिँ हामीले सेलेक्ट गर्दाखेरि चाहिँ राम्रो खालको मुनाफा पाउन सक्छौँ भन्ने कुरा माइक्रो फाइनेन्सले देखाउँछ। भनेपछि नन लाइफको अवस्था के छ भन्दाखेरि खासै राम्रो छैन है, किन्दा पनि भयो यो स्टकलाई अहिले तत्काल साइड लगाउँदा नि भयो, प्लस तपाईँले किनेर राख्छु भोलि किन्छु भनेर सोच्दा पनि भयो, मोमेन्टम राम्रो सङ्केत अहिले तत्काल बनेको त छैन है, बन्ने कोसिस चाहिँ भइरहेको छ फेरि नन लाइफमा, अरूभन्दा लाइफमा भन्दा नन लाइफमा बन्ने कोसिस चाहिँ जारी छ। यसरी हेर्न सकियो। ट्रेडिङ इन्डेक्स सामान्य साइडवेज रहेको जानकारी गराउँदै म्युचुअल फन्डले त राम्रो फड्को मारि नै रहेको छ, हामी देखि नै रहेका छौँ भनेपछि ओभरअली राम्रो छ।
ल ठिक छ, कम्पनी कसरी सेलेक्सन गर्ने भन्ने भिडियो पनि मैले बनाइसकेको छु। ल ठिक छ, आजलाई यति गरौँ साथीहरू। भिडियो मन पऱ्यो लाइक गर्न सक्नुहुन्छ, नयाँ भिडियो हामी लिएर आइहाल्नेछौँ। आजलाई यति गरौँ है त। हस् ल, धन्यवाद।